काठमाडौँबाट जम्मा 45 मिनेटको मोटर बाटो। डाँडामा पुगेपछि देखिने यो मनमोहक दृश्य, खुलेको सफा मौसम अनि छुट्टीको दिन। अब हामी नजाने त कुरै भएन, त्यसैले हामी लाग्यौँ नगरकोटतिर। बाटोमा एकछिन ओर्लेर हामीले पिङ पनि खेल्यौँ। मोटरबाट ओर्लेर 10 मिनेट जति उकालो चढ्यौँ।
नेबु मानि ब्रेला क्याप डोखुदु। आनि नि फेल फेल फेपुदु। चेचा काङ्गो सिक्याबु।
अब टावर भएको डाँडामा पुगेपछि देखिएको यो लोभलाग्दो दृश्य त मैले बयान गर्नै परेन, तस्बिर आफै बोल्छ। निलो आकाश, सेतो बादल, हरियाली जङ्गल, हिउँले ढाकिएको हिमाल चारैतिर देख्यौँ। काठमाडौँबाट यति नजिक यो हिल स्टेसनबाट अवलोकन गर्न पाइने यो दृश्य शानदार थियो।
हर्पे छुर्पे सासे कि साफ साफ सारङ्गजी।
प्रकृति आफैमा अनन्त हुन्छ र हामीलाई पनि अनन्तको अनुभूति प्रदान गर्छ। यही ऊर्जालाई साथमा लिएर हामी पनि फर्कन्छौँ। यो चाहिँ नगरकोट बजार। झट्ट हेर्दा दार्जिलिङ सिक्किम जस्तै लाग्ने यो बजार पनि निकै रमाइलो रहेछ।
हामीले खाना खाएको होटल, होटल म्यारीगोल्डको बार्दलीबाट देखिएको यो दृश्य हेर्नुहोस् त, कति रमाइलो।
ད་དེ་ལ་ཏབ་སི་ཏོ་སེ་པི་ཀྱོ་བེ་ལ། ཅེ་ཅེ་ཏེ་ཏོ་བི་མིན་ཅི་མ་ནི་ཛམ་མར། ཆེན་ནན་ཛམ་མར་ཏོ་ཀྱོ་ལེ་ཏོ།
शान्ति डाँडामा बुद्ध पिस पार्क स्थापना गरिएको रहेछ। हामी त्यतै लाग्यौँ। वास्तवमै शान्त र सुन्दर। स्तूपा शैलीमा रोपिएको हरियो रुखहरू देख्दा गर्मीले गलेको हामी ताजा र शीतल भयौँ। हुन त बुद्ध जहाँ बस्नुहुन्छ, त्यहाँ शान्ति त हुने नै भयो।
गुन्द्रुङ गुन्द्रुङ गोमै।
अब चाहिँ हामी लाग्यौँ रानी झुला झोलुङ्गे पुलतिर।
दोरे देरो पेतिरो होंगे।
250 मिटर लामो यो पुल तरेर पारी जानु र फर्केर आउनु हाम्रो लागि सजिलो चाहिँ थिएन, किनकि पुलको उचाइ पनि 122 मिटर अर्थात् 400 फिट छ।
मेरो छोराले मलाई लिन आएको है।
20, 20, 20 हो। 20 त्यहाँबाट आएको। त्यहाँबाट आएको।
याबु त पुल। जीवन मान्छे।
ताजी जीको।
ए, त फर्किले बिजु हो।
पुलको मध्य भागमा पुगेपछि हल्का रिङ्गटा लागे पनि यात्रा चाहिँ साहसिक र रमाइलो नै हुन्छ। पुलबाट लगभग आधा घण्टा हिँडेपछि पुगिने यो झरना चाहिँ आजको हाम्रो अन्तिम गन्तव्य।
आशा गर्छु हामीसँगै तपाईंको यात्रा पनि रमाइलो भयो होला।